सोच्नु न आफू कति सहेका होलान् के, कति पीडा भएको होला क्या, भन्नु हुँदैन त। छोराको बरु केही हुँदैन, छोरा मान्छे हो भन्ने हुन्छ। कति पिर होला त, त्यही पनि म एउटा कति तनाव होला त। तर आमा बाउले भन्नु, छोरा त मम्मीसँग, छोरा त मम्मीसँग, दाजु कहाँ जानुभयो अरे, को दाजु? के अरे छोरा त मम्मीसँग, मम्मीसँग छ 4 वर्ष हो, 8 9 10 11 4 वर्षसम्म पढ्छ, अनि त्यहाँबाट बाटो लगाइदिने हो। बाबु त हुर्किसक्यो क्या, 14-15 वर्ष, अब 15 भन्छ, 14 पुरा पुगेर 15 लाग्छ कि 13, 14 पुगेर 15 लाग्छ होला मङ्सिरमा, मङ्सिर 4 गते। आमा छोराको बर्थडे नै आउनु लाग्यो, आमा छोराको बर्थडे। मेरो कार्तिकमा, छोराको मङ्सिरमा, म कार्तिक हो नि। छ्या। शान्ति दिदी welcome. जाऊ है कता कता भिसी आठ बडा चाहिँ भिसी भनेर चाहिँ बडा मलाई। खै भिसी के हो? भिडियो कल गरेर इनबक्स आऊ भने होला नि, के थाहा मलाई। त्यो पनि फलो गरे, भगवान् फलो ब्याक दिने जस्तो गरेर। ट्याप ट्याप गरौँ साथीहरू, ट्याप ट्याप गरौँ। अल्छी लाग्यो यार। अब भात खान्छु, कामतिर जान्छु, काम सकेर आयो भने आनन्द हुन्छ। पूजा गइदियो कि अब ट्याप ट्याप गरौँ। झेलैमा झेलैमा चारी झेलैमा माइ छोरी रुँदै रुँदै बेसी मैलाई। रोजी हाम्रो प्यारी पनि हेरिरहेको छ यार, बोल न यार। हेलो हेलो हेरेर सुनेर बस्छिस् त। पिर आमालाई भएको छ हो नि, भएको छ नि, देखाउन नमिल्ने, रुँदै हिँड्न नमिल्ने बुढेसकालमा के गर्नु? हामीलाई के फेरि खाम बसेखाम आयो लाइनमा बस्यो चिच्याएको छौँ, हो कि होइन? भइहाल्छ नि पिर त हामीलाई, के गर्ने त अब। अब के गर्ने त साथीहरू, गरिसक्यो नगर्नु, अब के गर्ने, त्यस्तै हो जिन्दगी। सम्झाउनु पर्छ, बुझाउनु पर्छ यस्तो उस्तो भनेर। तर म जति टेन्सन भए पनि सुनाउँदिनँ, केही भएको छैन भन्छु नि आमालाई त, केही भन्दिनँ म त। सन्चै छ भन्यो भने सन्चै छ। म त आफू पिरमा टेन्सनमा भयो भने पनि अब फोन आयो भने अब अनुहारबाट थाहा पाइहाल्छन्, भिडियो कल गर्दिनँ। कहिलेकाहीँ टेन्सन भयो भने अडियो गर्छु, भिडियो गर्दिनँ अनि बोल्छु। नेट टिप्दैन क्या, अडियो गर भन्छु म बाबुलाई, अनि अडियो गर्छ। थाहा हुन्छ नि त, अनुहारबाट थाहा हुन्छ नि त टेन्सन भइरहेको छ छैन भन्ने कुरा त ठ्याक्कै अनुहारबाट बताइदिन्छन्।
सन्चो बेसन्चो सोध्छ, धेरै बोल्यो भने हुन्छ, सन्चै छु भन्छु, राखिदिइहाल्छु। त्यो दिनु हुँदैन क्या, जति पीडा थियो भोग्नु भोगिसकेँ, ठिक छु, सन्चो छु, म राम्रो छु भन्नुपर्छ। राम्रो छ, खुसी चाहिँ छ भन्ने हुन्छ नि त, त्यसो भन्नुपर्छ है। मेरो त एउटा आमा मात्र छन्, अब दाजुभाइ त मरे, म देखाइहालौँ। अब तिहारमा क्रिया गर्छु, कति दिन क्रिया गर्छन् दाजुभाइको? मरेपछि दाजुभाइको साँच्चै कति दिन क्रिया गर्छन् दिदीबहिनीले भन त? त्यति दिन क्रिया गर्छु। अनि आमा अब लास्ट एउटा आमा छन्, आमा बाँचुन्जेल केही टेन्सन, आमा बाँचुन्जेल दायाँ बायाँ केही गर्दिनँ। अब आमालाई पीडा दिन्न। 3 दिन, 3 दिन मात्र, एक दिन जम्मा एक दिन पो। कान्छो दाइ छ 5 दिन। ए माइली छोरीमा भने कान्छो दाइ भनेर भन्नुभएको रहेछ त, चिन्नु भएको रहेछ त। खोइ चिनेकै मान्छे हो क्या। उसको त के गर्दिनँ, उसले मलाई केही पनि भनेको छैन, बोल्छ राम्रै बोल्छ, कहिलेकाहीँ खर्च माग्छ पठाइदिन्छु, त्यस्तो बोल्दैन उसले त, नराम्रो केही भन्दैन भए पनि। तर म गएँ भने त राम्रै गर्छ, गल्ती गर्दा त जसले नि एक वचन त गाली गरी नै हाल्छ। मलाई पर्सनलमा गाली गर्यो, मलाई यस्तो टिकटकमा आएर गाली गर्दैन नि, यसो टिकटकमा आएर बरु मलाई पर्सनलमा चाहिँ यस्तो गरिस् उस्तो गरिस् भनेर भन्यो होइन, अह यस्तोमा आएर गाली यस्तो गर्दैन, त्यस्तो गर्दैन। उसको भनेको होइन नि त मैले त, उसलाई त केही गर्दिनँ। बोलायो भने बोलाउँछ। अस्ति नै कहाँ आएकी थिइस् त, कसले न्यु रोडमा देखेको थियो अरे, किन फोन नगरी कि भन्दै थियो। बोलाउँछ उसले त, उसले त बोलाउँछ मलाई थाहा। कुन चाहिँले म जस्तै देखेँ होला नि, मैले न्यु रोडमा देखेको थिएँ भन्दैछन्, कुन चाहिँले आएकी थिइस् रे त न्यु रोडमा, किन फोन नगरी किन नआएकी भन्दै थियो। किनभने कहिलेकाहीँ दुःख पर्दाखेरि हेर्छु नि त उसलाई पनि। 5 दिन बार्नु पर्ने रहेछ जुठो, 5 दिन बार्दिउँला। हजुर नेपाल आएको हो र बहिनी रे? होइन होइन, कान्छो दाइ नै आउने कतार भने होइन कि मिलेन र अरे? कान्छो दाइ कतार आउने भनेको त म आएकै भोलिपल्ट उसको र मेरो भिसा सँगसँगै लाग्यो नि, कन्ट्रोभर्सी चल्यो, कन्ट्रोभर्सी चल्दा म टेन्सनमा भएँ होइन। अहिले आइज भनेको अब छोरी ठुली भई नआउने, छोरीलाई हेर्ने मान्छे छैन नि त, अब बढेको छ 16 वर्ष भइसक्यो, भोलि दायाँ बायाँ होली भनेर आउँदिनँ म अहिले, छोरी ठुली भयो अब छोरीलाई यहीँ पढाउँछु भन्यो। पहिल्यै हो त्यो त, सँगै भिसा लागेको उसले र मैले, मसँगै भिसा लगाइसकेको सबै भइसकेको थियो, टिकट र अनि केमा रोकेको थियो, अनि कन्ट्रोभर्सी चल्यो, अब यहाँ फेरि आएपछि लफडा हुन्छ कि भनेर ल्याइएन। अनि अस्ति आइज नि त, म पैसा लगाइदिन्छु आइज भनेको, नआउने छोरी ठुली भयो भनेर भन्यो। भनेको पछि त ल्याइदिन्थेँ, आएको भए। अझै आउँछ भने ल्याइदिन्छु, अझै आउँछ भने ल्याइदिन्छु त्यसलाई त, राम्रो गर्छ, राम्रो गरेर खान्छ भने त ल्याइदिन्छु। सोधेको मैले अस्ति, अब पहिला यस्तै भयो, म कतार पहिला यस्तै भयो, आइज अब ल्याइदिन्छु। पहिला त अब त्यस्तै त्यस्तै कन्ट्रोभर्सी आयो, भिजा पनि के के भयो, आइज अहिले चाहिँ ल्याइदिन्छु भनेको। नाइ छोरी 16 वर्ष भयो नि त अब, अनि छोरी ठुली भयो, छोरी राख्ने ठाउँ पनि छैन, पढिरहेको छ यहाँ, छोरीलाई गर्ने ठाउँ पनि छैन भनौँ। अनि ल ठिक छ नि त भन्यो, अझै फोन आउँछु भनौँ भने त ल्याइदिन्छु, ल्याइदिन्छु।